सासु बुहारीको। बुहारीले सासूसँग दिक्क भएर नमारी नछोड्ने भएछन् र बाबु वैद्य रहेछन्, वैद्य बाबु कहाँ गएछन्, बुवा मैले सासू सहन सकिनँ, ती बुढीलाई त मार्नै पर्छ भनेर। त्यस्तो गर्नु हुँदैन, मन सम्हालेर बस, त्यस्तो गर्नु हुँदैन, नचाहिने कुरा गर्छौ तिमी, जाऊ घर गएर मिलेर बस, सासूको सेवा गर, आफू नरम हौ भनेर पठाए। अलिक पछि छोरी झन् आगो भएर आए, यस्ता कुराले हुँदैन कि मलाई चाहिँ नि सासू मार्ने विष देऊ, होइन भने म अर्को वैद्य कहाँ जान्छु। ससुरालाई बाबुलाई डर लाग्यो, अनि उसले एक महिना खुवाउनुपर्छ, एक महिना खुवाएपछि त्यसपछि चाहिँ सिद्धिन्छ सासू। यो एक महिनाका लागि 30वटा पुलिन्दा म दिन्छु, यो दिनै पछि दुधमा राखेर खुवाउनु भनेर दिएछ। अनि अब तर याद गर, तिम्रो व्यवहार यस्तो होस् कि तिमीले मारी भन्ने कुरा कसैले शङ्का नगरून् है, त्यस्तो व्यवहार गर भनेपछि एकातिर दुधमा विष हाल्ने, अर्कातिर आमा भनेर खुट्टा पनि मिच्ने, कपाल पनि कोर्ने, नुहाइधुवाइ पनि गरिदिने, लरक्क पार्ने। अनि 26 दिन भइसक्यो, अब सासू बुहारीको यस्तो मित्रता भयो, सासूले पनि कपाल कोरिदिने, बुहारीले माया गरेपछि त गर्नै भएन, सासूले पनि कपाल कोरिदिने, के गरिदिने, एकछिन यो म गरिदिन्छु बुहारी भन्ने, तिमी छोड म गरिदिन्छु भन्ने, सासूले पनि, सासू त देउता जस्ती रहेछ, मैले के चिताएछु यस्तो भन्ने भयो, बुहारी पनि असलै मान्छे रहेछ भन्ने सासूलाई पनि भयो। गर यस्तो माया बढेछ एकअर्काको सद्भावले गर्दा, राम्रो व्यवहारले। 26 दिन पुगेपछि छोरी कुदेर बाउ कहाँ पुगेछ, बर्बाद भयो बुवा, सासू त भगवानै रहेछ, मैले थाहा नपाएको रहेछ। 26 दिन भइसक्यो, अब के गर्ने, बचाउन दबाई दिनु पर्यो, सासू त मर्ने भयो, 26 दिन खुवाइसकेँ मैले त त्यसमा त पौष्टिक आहार हुने चिज औषधि पो दिएको थिएँ, विष होइन, विष म किन दिन्थेँ छोरी, तर तँलाई मैले भनेको थिएँ कि आरोप नलागोस्, राम्रो व्यवहार गर भनेर, तैँले राम्रो व्यवहार गरिस्, सासूले पनि राम्रो व्यवहार गर्यौ, दुइटैले राम्रो राम्रो व्यवहार गर्दा घरको वातावरणै सप्रियो। 26 दिन सासू बुहारीले दुइटैले राम्रो व्यवहार गर्दा त्यत्रो मित्रता हुँदो रहेछ भने हामीले एक वर्षसम्म कम्युनिस्ट आचरण गऱ्यौँ भने अरू आचरण जिन्दगीमा आउनै सक्दैन। एक वर्ष कम्युनिस्ट आचरण गरेपछि अरू आचरण आउनै सक्दैन, कम्युनिस्ट आचरण बाहेक केही आउनै सक्दैन। त्यसकारण म साथीहरूलाई यो 80 को साल, यो 80 को साल चाहिँ एकदम कम्युनिस्ट आचरण गरौँ त एक वर्ष जिन्दगीमा, ल एक वर्ष म देशभरिका कम्युनिस्टहरूलाई आग्रह गर्न चाहन्छु, यो एक वर्ष अन्तर्घाती मनोवृत्ति नै प्रवृत्ति नै नहर्यौँ, छुस्के प्रवृत्ति नै नहौँ, कुरा काट्ने छोडिदिउँ, एकअर्कालाई सहयोग गरौँ, सासू यस्ती बुहारी यस्ती भने जस्तो फलानु यस्तो फलानु उस्तो छोडिदिउँ, को कति राम्रो मान्छे भनौँ, त्यो गरौँ त एक वर्ष। एकताबद्ध भएर जाने बाटो ल्याउँ त, आग्रह पूर्वाग्रह नगरौँ त, भेदभाव पक्षपात नगरौँ त, सबैलाई स्नेहपूर्ण आत्मीय व्यवहार गरौँ त, सहयोगी भावना देखाउँ त। एक वर्ष।